प्रवासमा रहे तापनि नेपाल र नेपालीका लागि केही गर्ने योजना र सोचका साथ लागि पर्नु भएको छ दीपक धमला। लामो समयदेखि ट्रेकिङ व्यवसायमा आबद्धता जनाउँदै अगाडि बढ्नुभएको उहाँ अस्ट्रेलिया एडिलेडका लागि नेपाली वाणिज्य दूत हुनुहुन्छ।
म चाहिँ नि गाउँमै जन्मेको, एराउन्ड 100 किलोमिटर जति टाढा यहाँबाट, धादिङको ज्यामरुङ भन्ने ठाउँ। अहिले चाहिँ त्यो एउटै नगरपालिका हो हाम्रो, त्यो सदरमुकाम धादिङ बेसी र नीलकण्ठ, धादिङ बेसी र नीलकण्ठ नगरपालिका हुन्छ। हामी त्यहाँको। हाम्रो पढाइ लेखाइ पनि सरकारी स्कुलमै भयो हेर्नुहोस्। त्यति बेला तपाईँको बोर्डिङ स्कुल भन्ने त दुई तिनवटा मात्रै सुनेको थियौँ हामीले, यो सेन्ट जेभियर, सेन्ट मेरिज, बुढा नीलकण्ठ भन्नेहरू। अब त्यहाँ चाहिँ नि अब बोर्डिङ स्कुलमा पढ्ने त हाम्रो कन्सेप्टै भएन। त्यसपछि त्यहाँ स्कुल सकेर त्यसपछि अनि काठमाडौँ आएर अब त्यसपछि चाहिँ नि पढ्ने पनि बिजनेस पनि गर्ने सानोतिनो, त्यसरी चाहिँ नि स्टार्ट भयो हाम्रो। त्यस कारण सबै गाउँको चाहिँ नेपालको गाउँको वातावरण बाल्यकालमै हुर्क्यो। कतिपय म त अझ घरको छेउमा हाई स्कुल नभएको कारणले गर्दाखेरि डेरा गरेर अनि आफैले पकाएर खानु पर्थ्यो अझ। अब टुगेदर त्यो सानो उमेरमा आफैले पकाएर खाने, डेरामा बस्ने, कोही पनि हुँदैन थियो, पढ भन्ने मान्छे पनि हुँदैन थियो। यो जे जे जति पढियो त्यो आफ्नै हिसाबले पढियो हगि, त्यस्तो खालको चाहिँ नि लाइफ स्टाइल थियो हाम्रो बाल्यकाल।
13 वर्षदेखि वाणिज्य दूतका रूपमा आफ्नो उपस्थिति जनाउँदै आउनुभएका दीपक धमलाले यही पद मार्फत नेपाल र अस्ट्रेलियाको सम्बन्ध जोड्ने र बलियो बनाउने पुलको रूपमा काम गरिराख्नु भएको छ।
दुई देशको बिचको चाहिँ एउटा चाहिँ रिलेसनसिपलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो, त्यो चाहिँ मेन जबभित्र पर्छ। त्यसपछि अर्को चाहिँ नेपालको व्यापार प्रवर्धन गर्ने, त्यो अर्को जबभित्र पर्छ। त्यसपछि गएर त्यहाँ भएका नेपालीहरू जो जो चाहिँ स्पेसली त्यहाँ चाहिँ नेपाली पासपोर्ट होल्डरहरू छन्, हुन त हामीले नेपाली मूलका मान्छेहरूलाई पनि हेल्प गरिरहेको हुन्छौँ, अस्ट्रेलियन पासपोर्टले पनि, अस्ट्रेलियन सिटिजन भए पनि, तर मेनली चाहिँ हाम्रो जब भनेको नेपाली पासपोर्टहरूलाई के के प्रब्लम पर्छ, कतिपय मान्छेहरू स्टकै हुन्छन् होइन, उनीहरूलाई चाहिँ एडभाइस दिनु पऱ्यो, केही थाहा नपाएको कुराहरू, कहाँ जाने, कोसँग भेट्ने, कसरी चाहिँ उनीहरू त्यसबाट चाहिँ इजी एक्सेस हुन्छ, त्यसबाट चाहिँ उनीहरूको रेस्क्यु जस्तो भनौँ न हुन्छ, त्यो कुरो गर्ने। अब तपाईँको नेपालीहरू कहीँ कतै ठाउँमा डिस्क्रिमिनेटेड भए उनीहरूलाई सपोर्ट गर्ने होइन। मेन चाहिँ हाम्रो टार्गेट चाहिँ नि अप्ठ्यारोमा परेका नेपाली पासपोर्ट होल्डरहरूलाई के समस्या पर्छ सपोर्ट गर्ने, नेपालको बिजनेसलाई चाहिँ प्रमोट गर्ने, अनि दुई देशको चाहिँ रिलेसनलाई चाहिँ नि गाढा बनाउने, स्ट्रङ बनाउने, मेन जब चाहिँ त्यो हो। अब अरू जब त थुप्रै हुन्छन्, तपाईँको प्रोग्राममा जान्छौँ हामी, सपोर्ट गर्छौँ, कतिपय ठाउँमा डोनेसनै गर्छौँ, कतिपय मान्छेलाई रेस्क्यु गरेर फ्लाइट टिकटै हालेर पठाइदिएका हुन्छौँ हामीले होइन। अब त्यो सानोतिनो कुरोहरू त कति कति बेला के के आउँछ त्यस्तो त बिसौँ पचासौँ सयौँ अब गरिसकेका छौँ हामीले।
थुप्रै विदेशहरूको यात्रा गरे तापनि आफ्नो पेसा र ट्रेकिङ व्यवसायलाई नत्याग्नुभएका उहाँले यही पेसालाई आधार बनाउँदै नेपालको पर्यटन क्षेत्रलाई टेवा दिने कार्यमा दत्तचित्त भएर लागि पर्नुभएको छ।
माउन्टेनियरिङ ट्राभल टुरिज्ममा म इन्भल्भ भएँ। अब मेरो अफिस एक्चुली त्यहीँ छ। त्यो हामीले चाहिँ धेरै पहिला स्टार्ट गरेँ। हाम्रो 38 नम्बरको चाहिँ रेजिस्टर्ड कम्पनी हो, ट्रेकिङ कम्पनी। एक किसिमले हामी चाहिँ नि धेरै पुरानो कम्पनीको रूपमा चाहिँ नि चिनिन्छौँ। ट्राभल टुरिज्ममा लागिसकेपछि तपाईँको मार्केटिङ त गर्नु पऱ्यो। मार्केटिङ गर्दाखेरि तपाईँको ट्राभल एक्सपोहरूमा विभिन्न देशहरूमा गएँ म, तपाईँको युरोपका धेरै देशहरूमा गएँ, अस्ट्रेलियामा पनि गएँ होइन, अनि त्यसपछि अमेरिकातिर पनि गएँ। सबै ठाउँमा जाँदाखेरि अस्ट्रेलिया चाहिँ मलाई अलिकति मन पनि पऱ्यो। त्यसपछि के भयो भने तपाईँको नेपालमा अब 52 सालदेखि 62 63 सालसम्म चाहिँ तपाईँको चाहिँ यहाँ नेपालको चाहिँ स्टेबिलिटी त्यति राम्रो भएन। त्यसपछि चाहिँ ल ठिकै छ, अब बच्चाहरूलाई एजुकेसन पनि राम्रै होला, अनि त्यसपछि पढाइ पनि राम्रै होला भनेर त्यसपछि चाहिँ म अस्ट्रेलिया माइग्रेट हुने डिसाइड गरेर चाहिँ नि अस्ट्रेलिया माइग्रेट भएको, स्पेसल्ली बच्चाहरूलाई चाहिँ अलि राम्रो होस् भनेर चाहिँ गएको। अब म डुल्न थालेको चाहिँ 1990देखि। तर अस्ट्रेलिया चाहिँ नि is good, पानी अलिकति कम्ती भए पनि त्यहाँको वेदर वर्षको अब अलिकति होला, 2-4 हप्ता निकै गर्मी होला, तर त्योभन्दा बाहेक अरू टाइम चाहिँ रियली गुड। अनि त्यसपछि फराकिलो ठाउँ, लेस क्राउडेड, अनि डेभलपमेन्टको हिसाबले वेस्टर्न कन्ट्रीहरू प्रायः उस्तै उस्तै हो सबै। अनि अस्ट्रेलिया ठिक होला जस्तो लागेर मलाई अस्ट्रेलिया मन पऱ्यो, अस्ट्रेलिया माइग्रेट गरेँ। 2006मा चाहिँ नि एप्लिकेसन एप्रुभ भएपछि म त्यति बेला रेगुलरली, अहिले यस्तो छैन, त्यति बेला चाहिँ तपाईँको 2 वर्षमा चाहिँ 1 वर्ष बस्यो हुन्थ्यो, जहिले जहिले बसे पनि। 2 वर्षमा चाहिँ अब आउने जाने गर्दाखेरि अब बिजनेस प्रमोसन पनि हुने, आउने जाने गर्दाखेरि तपाईँको 2 वर्षमा 12 महिना त भइहाल्यो, 2-3 पटक जाँदाखेरि कोही पटक 3 महिना बसेँ, कोही पटक चाहिँ एक पटक चाहिँ 6 महिना बसेँ। सबै स्टडी गर्नलाई घर सर त खोज्नु पऱ्यो, फेरि बच्चा सच्चा लाने भइसकेपछि होइन। त्यसपछि म सिडनीतिर पनि बसेँ अलिअलि, अलिअलि ब्लू माउन्टेन, अलिअलि। त्यसपछि चाहिँ ब्लू माउन्टेनमा चाहिँ फायर हुन्छ भन्ने डर लागेर कोफ्स हार्बरमा बसेँ केही समय। अनि त्यसपछि चाहिँ म एडलेड मुभ भएको हो होइन। मेरो व्यापार व्यवसायमा म यहाँको टुरिज्म प्रोफेसनल भएको कारणले गर्दाखेरि म त्यहाँ पनि त्यही गरेँ मैले। अब नर्मल्ली अब अस्ट्रेलियामा हामी नेपालीहरूको चाहिँ ट्राभल कम्पनी भनेर टिकेटिङ गर्ने कम्पनी हो। हामी चाहिँ टिकेटिङ गर्दैनौँ, टिकेटिङ चाहिँ आफ्नै ग्रुपलाई गर्छौँ, प्याकेज टुर बनाएर कहिले कहिले भाइ साथीहरू पनि गरिदिन्छौँ हामी, नत्र हामी चाहिँ टुर पठाउँछौँ यहाँ, वर्ल्ड वाइड टुर पठाउँछु मैले। नेपालीहरूको बिचमा पनि म टुर ग्रुप बनाएर क्रुजिङदेखि लिएर गएर अब युनिक टुरहरू नेपालीहरूलाई नेपाल मात्रै आउने बढी नगरिकन, नर्मली त मैले यहाँ प्रमोट गर्थेँ नेपाल, टिबेट, भुटान, इन्डियाहरू, यो चाइना यतातिर प्रमोट गर्थेँ। अब चाहिँ नेपालीहरू पनि त्यहाँ चाहिँ सक्षम भइसक्नु भएको छ हेर्नुहोस् अस्ट्रेलियामा, उहाँहरू पनि अब पुरै घुम्न थाल्नु भएको छ। अब उहाँहरूको स्ट्रगल धेरै अलि पहिला जानेहरूको स्ट्रगल लाइफ त सकिसक्यो, त्यस कारण चाहिँ अब अलि अझै एक्सपान्ड गर्ने पक्षमा छु म टुर ग्रुपहरू चाहिँ। एउटा चाहिँ त्यो मेरो हबीको कारणले गर्दा पनि म त्यो गरिरहेको छु, अर्को चाहिँ मेरो अलिकति डेभलपमेन्टको बिजनेस गर्छु मैले। त्यसपछि अहिले चाहिँ नेपालको इकोनोमीलाई अलिकति सपोर्ट गरौँ भनेर इम्पोर्ट एक्सपोर्ट पनि गर्नु पऱ्यो भनेर लागिरहेको छु। एक्सपोर्ट नेपालबाट एक्सपोर्ट गर्ने चाहिँ त्यो एउटा चाहिँ म लागिरहेको छु। पहिला हामीले गरेको थिएँ, बिचमा चाहिँ कोभिडको कारणले रोकेछ, अब फेरि अब स्टार्ट गर्छु म। मेनली त्यही हो। अब रिटायर हुने बेलामा के धेरै बिजनेस गर्नु छ र, यङ जेनेरेसनले गर्ने हो भने यङ जेनेरेसनको अब राम्रो गरिराख्नु भएको छ।
पछिल्लो समय नेपालको प्रगति र उन्नतिलाई नजिकबाट निहाल्नुभएका दीपक धमलाले प्रवासमा रहनुहुने नेपालीहरूलाई आफ्नो जन्मभूमिको लागि केही गर्न आह्वान समेत गर्नुभएको छ।
हामी नेपालीहरूले, विदेशमा बस्ने नेपालीहरूले के कुरो जान्नुपर्ने हुन्छ भने तपाईँले अस्ट्रेलिया र नेपाललाई कम्पेयर नगर्नुहोस्। अस्ट्रेलियामा हार्बर ब्रिज बन्दा नेपालमा यहाँ बेली ब्रिज पनि थिएन, झोलुङ्गे पुल पनि थिएन, एउटा झोलुङ्गे पुल, दुईवटा झोलुङ्गे पुल, चोबारको एउटा झोलुङ्गे पुल थियो होला। त्यस कारण चाहिँ अरेन्ज एन्ड अरेन्ज कम्पेयर गर्नुपर्छ। त्यस कारण चाहिँ नैराश्यता नहुनुहोस्। हगि हामी पनि पछाडि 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 आइरहेका छौँ। तपाईँ 10 वर्ष 20 वर्ष पछाडि अगाडिको नेपाल र अहिलेको नेपाललाई तपाईँको प्यारेन्ट्सहरूलाई सोध्नुहोस्, 10-20 वर्ष अगाडि कस्तो थियो, 30 वर्ष अगाडि कस्तो थियो, ग्रान्डफादरलाई सोध्नुहोस् 50-60 वर्ष अगाडि कस्तो थियो, अहिले कति चेन्ज भयो। त्यस कारण धेरै निराश नहुनुहोस्। नेपाल भनेको अपर्च्युनिटी, जहाँ जहाँ तपाईँहरूले चाहिँ त्यहाँ जानुभएको छ, सिप सिक्नु भएको छ, नेपाल भनेको अपर्च्युनिटी नै अपर्च्युनिटी प्लेस हो, जहाँ बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको केही इन्भेस्ट गर्नु भने नेपालमै गर्नुहोस्। नेपालमा नबन्ने कुराहरू धेरै छन्, त्यहाँ के के छ, नेपालमा के के छैन, के के इम्पोर्ट गरिएको छ हामीले त्यो स्टडी गर्नुहोस्। आएर नेपालमा बिजनेस गर्नुभयो भने नेपालमा चाहिँ एकदम अपर्च्युनिटी छ। यहाँको मान्छेहरूले पनि अब बिस्तारै फर्किने क्रम छ। मलेसिया कतार गएको मान्छे सधैँ त्यहाँ बस्दैन नि, अहिले पो रित्तो भएको छ त, अब उनीहरूको बिस्तारै फर्किने क्रम छ। हामी पनि सिकेर अब तपाईँको रिटायरमेन्ट यहाँको सम्पत्ति बेचेर हुन्डी गरेको पैसा नलानुहोस्, त्यहाँ गएर एउटा कुनामा बस्नुपर्छ $5 लाख तिरेर। तपाईँ $5 लाख तिर्नु भने यहाँ आएर महाराज महारानी बन्न सक्नुहुन्छ। आफ्नो पैसा आफ्नो एक रुपियाँ पनि कहीँ पनि गएन, आफ्नो ल्यान्डको भ्यालु बढ्दै गइराख्यो, त्यो हिसाबले केही पनि नबेच्नुहोस्। अर्को कुरो चाहिँ मैले अब यहाँ हरेक गभर्मेन्टमा पनि लबिङ गरिरहेको छु, आफूले लगेको पैसा हुन्डीबाट पठाउनुको सट्टा चाहिँ तपाईँ गभर्मेन्टको खाताबाट लगेको पैसा गभर्मेन्टकै खातामा पठाइदिनु भयो भने गभर्मेन्टले चाहिँ हाम्रो चाहिँ यो जुन ग्याप छ गभर्मेन्टले चाहिँ बजेट डिफिसिट छ त्यो देशलाई पनि हेल्प हुन्छ। आफूले लगेको पैसा नपठाएर सरकारलाई गाली गर्ने काम चाहिँ नगर्नुहोस्। आफूले चाहिँ पैसा लाने, अर्काले धुकुटी रित्यायो भनेर गाली गर्दा चाहिँ उपयुक्त हुँदैन कि जस्तो लाग्छ।
सधैँ नकारात्मक सोच्नुका सट्टा पोजिटिभ सोचेर नेपाल र नेपालीको लागि धेरै गर्न सकिने अठोट लिनुपर्नेतर्फ उहाँले जोड दिनुभएको छ। नेपाल सम्भावना नै सम्भावना भएको मुलुक हो। विदेशमा रहेर जन्मभूमिलाई गाली गरेर आफ्नो मनको भडास पोख्नुको सट्टा आफ्नो जन्मभूमिको लागि केही गर्ने योजना र सोच जन्माउनु पर्ने आजको आवश्यकता भएको कुरातर्फ उहाँले जोड दिनुभएको छ।
देशको इन्ट्रेस्टमा चाहिँ त्यहाँको नेपालीहरूलाई सपोर्ट गर्ने हो, त्यो हामीले गरि नै रहेका छौँ। अर्को कुरो चाहिँ दुई देश बिचको चाहिँ व्यापारिक सम्बन्ध राम्रो बनाउने हो, त्यो पनि गरिरहेछौँ। अब तर बढी फोकस चाहिँ मैले के गरिरहेको छु भने नेपालमा चाहिँ कति नेपालबाट कसरी एक्सपोर्ट बढाउने त्यतातिर मैले फोकस गरिरहेको छु। दुई देशको बिचको ट्रेड भिजिट गराउने त्योतिर लागिरहेको छु मैले। नेपालमा चाहिँ फरेन इन्भेस्ट कसरी लिएर आउने त्योतिर लागिरहेको छु मैले। अब अर्को कुरो चाहिँ नि त्यहाँको लोकल मान्छेहरूलाई अलिकति तपाईँको पासपोर्ट लिनलाई चाहिँ अब अहिले बायोमेट्रिक गर्न क्यानबेरा जानुपर्छ। अब टिम त आइराखेको छ एडिलेडमा पनि, तर पनि अलिक टाढा भएको कारणले गर्दाखेरि टिम अलिक फ्रिक्वेन्ट ल्याउने त्यो खालको लबिङ गरिरहेको छौँ हामीले। अब सकेसम्म अर्को टिम अब छिटै आउँछ होला। मेन कुरो चाहिँ त्यही हो। जे जे चाहिँ पर्टिकुलर समस्या अब अहिले बनाएको योजना भन्दा पनि हामीले चाहिँ त्यहाँको जुन जुन किसिमको समस्या आउँछ त्यो समस्यालाई डिल गर्ने, त्यो के समस्या आउँछ पछि थाहा हुँदैन। तर अहिले गर्ने भनेको चाहिँ मैले तपाईँलाई मेन मेन तिन चारवटा कुरामा फोकस गरेँ नि। पहिला गरेर आएको कुरो रेगुलरली, त्यसपछि यहाँको चाहिँ तपाईँको ट्रेडलाई चाहिँ नि अलिकति एक्सपोर्टलाई बढाउने, त्यसपछि फरेन इन्भेस्टमेन्टलाई बढी ल्याउन कोसिस गर्ने, पासपोर्टका टिमहरू लिएर आउने, अहिलेको मेन चाहिँ फोकस चाहिँ त्यही हो।
विदेशको कमाई स्वदेशमा लगानी अनि स्वदेशमा रहनुभएका नेपालीहरूलाई रोजगारी दिने मूल उद्देश्यका साथ आफू अगाडि बढेको र नेपालको विभिन्न क्षेत्रमा लगानी गर्ने योजना र सोचका साथ दीपक धमला अगाडि बढ्नु भएको छ। अस्ट्रेलियामा नेपाल चिनाउने अनि अस्ट्रेलियनहरूलाई नेपाल ल्याएर नेपालको पर्यटन क्षेत्रमा टेवा दिने उहाँको सोच, योजना र सपनाले क्रमशः मूर्त रूप पाइरहेको छ।